पहिलो इतिहासको पुस्तक अध्याय 21। दाऊदले लडाईँ गर्ने मानिसहरूको गणना गरेका। शैतान इजरायलको विरुद्ध उठेर दाऊदलाई आफ्नो प्रजा गन्नलाई सुर्यायो। यसैले तिनले योआब र आफ्ना फौजका अधिकृतहरूलाई बेर्शेबादेखि दानसम्मका इजरायलीहरूको जनसङ्ख्या लिएर तिनलाई बताउनु भनी आदेश दिए। योआबले जवाफ दिए, परमप्रभुले आफ्ना फौजलाई 100 गुणा बढाइदिउन्। के हजुर अझै तिनीहरूका राजा र सबै मानिसहरू हजुरका दास हुने छैनन् र? हजुरले किन त्यसो गर्नुपर्छ र? तपाईँले इजरायलमाथि किन दोष ल्याउनुहुन्छ? तर राजाको वचनले योआबको कुरालाई रद्द गरिदियो। तिनी हिँडिगए र इजरायलभरि घुमे। तब तिनी यरूशलेममा आए र दाऊदलाई आफूले लिएको जनसङ्ख्या यसरी बताइदिए। हतियार चलाउन सक्नेहरू इजरायलमा 11 लाख र यहूदामा 4,70,000 रहेछन्। तर योआबले लेवी र बेन्यामीनको गन्ती लिएनन्, किनभने राजाको हुकुमले तिनी साह्रै अप्रसन्न भएका थिए। यो हुकुमबाट परमेश्वर पनि अप्रसन्न हुनुभयो र इजरायलीहरूलाई उहाँले दण्ड दिनुभयो। तब दाऊदले परमेश्वरलाई भने, मैले साह्रै दुष्ट काम गरेँ। बिन्ती छ, आफ्नो दासको दोषलाई हटाइदिनुहोस्, किनभने म साह्रै मूर्ख भएछु। परमप्रभुले दाऊदका दर्शी गादलाई भन्नुभयो, गएर दाऊदलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, म तेरो सामु तीनवटा प्रस्ताव राख्दैछु। तीमध्ये एउटा छान र म त्यो तँमाथि ल्याउनेछु। त्यसैले गाद दाऊदकहाँ गएर यसो भने, परमप्रभु यही भन्नुहुन्छ, एउटा चुन, 3 वर्षको अनिकाल, 3 महिनासम्म तेरा शत्रुहरूद्वारा सताइनु र उनीहरूका तरबारले तँ खेदिनु, अथवा सारा देशमा विपत्ति ल्याउने परमप्रभुको आफ्नो तरबार, परमप्रभुका दूतद्वारा इजरायलका सबै इलाकाहरू विनाश ल्याउने काम। अब विचार गर्नुहोस्, मलाई पठाउनु हुनेकहाँ मैले के जवाफ लानुपर्ने हो? तब दाऊदले गादलाई भने, म साह्रै सङ्कष्टमा परेको छु। मलाई परमप्रभुको हातमा नै पर्न देऊ, किनभने उहाँको करुणा अति महान छ, तर मलाई मानिसको हातमा पर्न नपरोस्। यसकारण परमप्रभुले इजरायलभरि नै एउटा विपत्ति पठाउनुभयो र इजरायलका 70,000 मानिसहरू मरे र परमेश्वरले यरूशलेम विनाश गर्न एउटा स्वर्गदूत पठाउनुभयो। तर तिनले त्यो नाश गर्न लाग्दा परमप्रभुले त्यो देखेर त्यस सर्वनाशदेखि मन बदलेर ती नाश गर्ने स्वर्गदूतलाई भन्नुभयो, अब भयो, तिम्रो हात थाम। त्यसै बेला ती स्वर्गदूत यबूसी अरौनाका खलाको छेउमा उभिरहेका थिए। मास्तिर हेर्दा दाऊदले परमप्रभुका स्वर्गदूतलाई स्वर्ग र पृथ्वीका बीचमा आफ्नो नाङ्गो तरबार यरूशलेममाथि पसारेर उभिरहेका देखे। तब दाऊद र धर्मगुरुहरू भाङ्रा लाएर भुइँमा घोप्टो परे। अनि दाऊदले परमेश्वरलाई भने, लडाकु मानिसहरूको गन्ती लिनलाई मैले पो हुकुम दिएको थिएँ। मैले पो पाप गरेको थिएँ, मैले पो दोष गरेको थिएँ, तर ती बिचरा भेडाहरूले के गरेका थिए र? हे परमप्रभु मेरा परमेश्वर, तपाईँको हातको प्रकोप म र मेरो घरानामाथि परोस्, तर यो विपत्ति तपाईँको प्रजामाथि नपरोस्। दाऊदलाई यबूसी अरौनाको खलामा गएर परमप्रभुको निम्ति एउटा वेदी बनाउनु भनी हुकुम गर भनेर परमप्रभुका स्वर्गदूतले गादलाई भने। परमप्रभुको नाउँमा गादले हुकुम गरेझैँ दाऊद त्यहाँ उक्लेर गए। अरौना आफ्नो गहुँ दाइँ गरिरहेका थिए। तिनी यसो फर्के र ती स्वर्गदूतलाई देखे। अरौनासँग भएका तिनका चारजना छोराहरूचाहिँ लुके। दाऊद तिनको छेउमा आइपुग्दा अरौनाले माथितिर हेरे र राजालाई देखेर खलाबाट आई तिनको सामु घोप्टो परे। दाऊदले अरौनालाई भने, मलाई यस खलाको जग्गा परमप्रभुको निम्ति एउटा वेदी बनाउन देऊ, ताकि प्रजामाथि परेको यो विपत्ति थामियोस्। त्यसको पूरै दाममा मलाई बेच। अरौनाले दाऊदलाई जवाफ दिए, त्यो लिनुहोस् र महाराजालाई जस्तो इच्छा लाग्छ गर्नुहोस्। होमबलिको निम्ति यहाँ गोरुहरू छन्।
दाईका काठहरू दाउराको निम्ति र गहुँ अन्नबलिको निम्ति छन्। म सबै थोक तपाईँलाई दिँदैछु। तर दाऊद राजाले ओर्नानलाई भने, होइन, म पूरै दाम दिनेछु। तिम्रो सम्पत्ति लिएर सित्तैमा पाएका थोकको होमबलि म परमप्रभुलाई चढाउने छैन। यसैले त्यस जग्गाको निम्ति दाऊदले अरौनालाई 600 सुनका सिक्का दिए र तिनले त्यहाँ परमप्रभुको निम्ति एउटा वेदी बनाए। त्यसैमा तिनले होमबलि र मेलबलि चढाए र परमप्रभुका नाउँको पुकारा गरे। अनि परमप्रभुले स्वर्गबाट होमबलिको वेदीमा आगो वर्षाएर जवाफ दिनुभयो। तब परमप्रभुको आज्ञा अनुसार ती स्वर्गदूतले आफ्नो तरबार म्यानमा हाले। त्यसै बेला परमप्रभुले यबूसी अरौनाको खलामा जवाफ दिनुभयो भनी देखेर दाऊदले त्यहाँ बलिदानहरू चढाए। मोशाले उजाड स्थानमा बनाएको परमप्रभुको पवित्र वासस्थान र होमबलिको वेदी त्यस बेलासम्म गिबोनमा पूजा गर्ने स्थानमा नै थिए। तर परमप्रभुको अगुवाई माग्न दाऊद जान सकेका थिएनन्, किनभने ती स्वर्गदूतको तरबारले तिनी साह्रै भयभीत भएका थिए। पहिलो इतिहासको पुस्तक अध्याय 22। मन्दिरको निर्माणको तयारी। तब दाऊदले भने, परमप्रभु परमेश्वरका भवनको स्थान यही हुनेछ र यही नै इजरायलको निम्ति होमबलिको वेदी पनि हुनेछ। तब दाऊदले इजरायलमा बसोबास गर्ने परदेशीहरूलाई भेला हुने हुकुम गरे र तिनीहरूलाई ढुङ्गा काटेर तयार गर्न परमप्रभुको भवन बनाउने काममा खटाए। तिनले ढोकाहरू र चौकोसहरूका लागि किल्ला बनाउनका निम्ति धेरै फलाम दिए र काँसा जोखिनसक्ने गरी पनि दिए। अनि देवदारूका काठ बेहिसाब थुपारे, किनभने सीदोनी र टुरोसका मानिसहरूले दाऊदको निम्ति प्रशस्त मात्रामा देवदारू ल्याइदिए। दाऊदले भने, मेरो छोरो सोलोमन कलिलै छ। परमप्रभुको निम्ति निर्माण गरिने भवन अत्यन्तै शोभायमान र सबै देशमा प्रसिद्ध र नाउँ चलेको हुनुपर्छ। यसकारण त्यो निर्माण गर्नलाई मैले नै सबै तयारी गर्नेछु। यसैले आफ्नो मृत्युअघि नै दाऊदले प्रचुर सामान तयार गर्न लागे। तिनले आफ्ना छोरा सोलोमनलाई बोलाइपठाए र परमप्रभु इजरायलका परमेश्वरको निम्ति एउटा भवन निर्माण गर्ने आज्ञा दिए। तिनले सोलोमनलाई भने, हे मेरो छोरो, परमप्रभु मेरा परमेश्वरका नाउँको निम्ति एउटा भवन निर्माण गर्ने मेरो अभिप्राय थियो, तर परमप्रभुले मलाई मनाही गरे र भन्नुभयो, तैँले धेरै रक्तपात र ठूला ठूला युद्ध गरेको छस्। मेरो नाउँको निम्ति तैँले यो भवन निर्माण गर्ने छैनस्, किनभने मेरो दृष्टिमा तैँले पृथ्वीमा धेरै रक्तपात गरेको छस्। तर तेरो एउटा छोरो हुनेछ जो शान्तिको मानिस हुनेछ। म चारैतिर त्यसका सबै शत्रुहरूबाट त्यसलाई शान्ति दिनेछु। त्यसको नाउँ सोलोमन हुनेछ। त्यसको राजकालमा म इजरायललाई शान्ति र चैन दिनेछु। त्यसैले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ। त्यो मेरो छोरो हुनेछ र म त्यसका पिता हुनेछु, अनि म इजरायलमा सदा सर्वदाको लागि त्यसको राज्यको सिंहासन स्थिर गर्नेछु। अब हे मेरो छोरो सोलोमन, परमप्रभु तँसँग रहून्। तैँले नै बनाउनुपर्छ भनी उहाँले भन्नुभए अनुसार तेरो उन्नति होस् र तैँले परमप्रभु तेरा परमेश्वरको घर बना। परमप्रभुले तँलाई बुद्धि र ज्ञान देऊन् कि उहाँले तँलाई इजरायलमाथि अधिकार दिनुहुँदा तैँले परमप्रभु तेरा परमेश्वरको व्यवस्था पालन गर। इजरायलको निम्ति मोशालाई परमप्रभुले आदेश दिनुभए अनुसार यदि तँ उहाँका विधि र नियमहरू पालन गर्नलाई होसियार भइस् भने तेरो उन्नति हुनेछ। साहसी र दृढ हो, निर्बल र निरुत्साहित नहो। ज्यादै दुःख उठाएर मैले परमप्रभुका मन्दिरको निम्ति 1,00,000 तोडा सुन, 10,00,000 तोडा चाँदी, जोख्नै नसकिने काँसा र फलाम जोहो गरिसकेको छु। काठपात र ढुङ्गा पनि तयार गरिराखेको छु। तैँले त्यसमा अरू थप्न सक्छस्। त्यसबाहेक तँसित धेरै कारीगर, डकर्मी, ढुङ्गा काट्ने, सिकर्मीहरू अनि सुन, चाँदी, काँसा र फलामका सबै किसिमका काम गर्ने अनगन्ती निपुण मानिसहरू पनि छन्। यसै कारण अब काम सुरु गर र परमप्रभु तँसित हुन्। दाऊदले इजरायलका सबै अगुवाहरूलाई आफ्ना छोरा सोलोमनलाई सघाउन भनी यसो भनेर हुकुम गरे, के परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूसँग हुनुहुन्न? के उहाँले तिमीहरूलाई चारैतिर शान्ति दिनुभएको छैन? किनकि उहाँले यस देशका बासिन्दाहरूलाई मेरो अधीनमा राख्नुभएको छ। उनीहरू परमप्रभु र उहाँका प्रजाको अधीनमा छन्। अब परमप्रभु तिमीहरूका परमेश्वरको अगुवाई खोज्न आफ्नो तनमन लगाऊ। उहाँको पवित्र स्थान निर्माण गर्नमा लाग, ताकि तिमीहरूले परमप्रभुका करारको सन्दुक र परमेश्वरका पवित्र भाँडाकुँडाहरू उहाँको नाउँको निम्ति बनाइएको मन्दिरमा ल्याऊ। पहिलो इतिहासको पुस्तक अध्याय 23। लेवीहरू। जब दाऊद वृद्ध र धेरै उमेरका भए, तब तिनले आफ्ना छोरा सोलोमनलाई इजरायलमाथि राजा बनाए। तिनले इजरायलका सबै कुलनायक, पुजारीहरू र लेवीहरूलाई भेला गराए। लेवीहरूमध्ये 30 वर्ष र त्यसभन्दा बढी उमेरकाहरू गनिए। तिनीहरूका पुरुषहरू सबै जम्मा 38,000 थिए। तिनीहरूमध्येका 24,000 चाहिँ परमप्रभुका मन्दिरको कामको देखरेख गर्न, 6,000 अधिकृत र न्यायकर्ताहरू, 4,000 द्वारपालहरू र 4,000 चाहिँ दाऊदले दिएका बाजा बजाएर परमप्रभुको स्तुतिगान गर्न तिनले खटाइदिए। दाऊदले तिनीहरूलाई लेवीका छोराहरू गेर्शोन, कहात र मरारीका नाउँबमोजिम भाग भाग गरी विभाजन गरे। गेर्शोनीहरू। गेर्शोनीहरूका सन्तान लादान र शिमी। लादानका छोराहरू जेठा छोरा येहिएल, जेताम र योएल तीन जना। शिमीका छोराहरू शलोमोत, हजीएल र हारान तीन जना। लादानका परिवारका मुखियाहरू यिनै थिए। अनि शिमीका छोराहरू यहत, जीजा, येउस र बरीआ चार जना। यहत चाहिँ जेठा थिए। दोस्रा जीजा। तर येउस र बरीआका थोरै छोराछोरीहरू भएका हुनाले तिनीहरूलाई कामको निम्ति एकै परिवारमा गनिए। कहातीहरू। कहातका छोराहरू अम्राम, इसहार, हेब्रोन र उज्जीएल चार जना। अम्रामका छोराहरू हारून र मोशा। हारूनलाई चाहिँ अलग गरिएको थियो। तिनी र तिनका सन्तान सधैँको लागि अनि पवित्र कुराहरू अर्पण गर्न, परमप्रभुको सामु बलिदानहरू चढाउन र उहाँको सामु सेवा गर्न र उहाँको नाउँमा सधैँ आशीर्वाद दिन अलग गरिएका थिए। परमप्रभुका जन मोशाका छोराहरू चाहिँ लेवीकै कुलका कहलाइए। मोशाका छोराहरू गेर्शोम र एलीएजेर। गेर्शोमका सन्तान सुबाएल चाहिँ जेठा थिए। एलीएजेरका सन्तान रहब्याह चाहिँ जेठा थिए। एलीएजेरका अरू छोराहरू थिएनन्, तर रहब्याहका छोराहरू औधी धेरै थिए। इसहारका छोराहरू शलोमीत चाहिँ जेठा थिए। हेब्रोनका छोराहरू यरीयाह चाहिँ जेठा, दोस्रा अमर्याह, तेस्रा यहसीएल र चौथा यकमाम। उज्जीएलका छोराहरूमा मीका चाहिँ जेठा र दोस्रा यिशियाह। मरारीहरू। मरारीका छोराहरू महली र मुशी। महलीका छोराहरू एलाजार र कीश। एलाजार मर्दा तिनका छोरीहरू मात्र थिए, छोराहरू थिएनन्। यसैले तिनका दाजुभाइहरू अर्थात् कीशका छोराहरूले तिनीहरूलाई विवाह गरे। मुशीका छोराहरू महली, एदेर, यरीमोत तीन जना। सूचीमा परिवार परिवारअनुसार लेखिएका लेवीका सन्तान आ-आफ्ना परिवारका मुखियाहरू, 20 वर्ष र त्यसभन्दा बढी उमेरकाहरू, जसले परमप्रभुको मन्दिरमा सेवा गर्थे। तिनीहरू यस्तै थिए, किनभने दाऊदले भनेका थिए, परमप्रभु इस्राएलका परमेश्वरले आफ्नो प्रजालाई शान्ति दिनुभएको छ र यरूशलेममा सदा सर्वदा उहाँ बास गर्न आउनुभएको छ। यसैकारण लेवीहरूले फेरि कहिल्यै पवित्र वासस्थान अथवा त्यसको सेवामा प्रयोग गरिने भाँडाहरू बोक्नु पर्ने छैन। दाऊदका यी नै पछिल्ला वचनद्वारा 20 वर्ष र त्यसभन्दा बढी उमेरका लेवीहरू गनिए। लेवीहरूको काम परमप्रभुका मन्दिरको सेवामा हारूनका सन्तानहरूलाई सघाउनु थियो। चोक र कोठाहरूको देखरेख गर्नु, सबै पवित्र थोकहरू शुद्ध पार्नु, परमेश्वरका भवनको सेवाको अरू काम गर्नु अनि टेबिलमा राखिएको रोटी मिलाउनु, अन्नबलिको पिठो, अखमिरी बाबर पोलेका र तेलमा पकाएका फुरौला र ढक र तराजु तयार गर्नु, यी सबै कामको जिम्मा तिनीहरूको थियो। परमप्रभुलाई सधैँ बिहान र बेलुका अनि सबाथ, औँसी र ठहराइएका चाडहरूमा परमप्रभुको निम्ति होमबलि चढाउने बेलामा तिनीहरू धन्यवाद दिने र स्तुति गर्ने काममा विधिपूर्वक र निरन्तर लागिरहनुपर्थ्यो। यसरी लेवीहरूले भेट हुने पाल र पवित्रस्थानको जिम्मा अनि तिनीहरूका कुटुम्ब हारूनका सन्तानहरूको अधिकारमुनि परमप्रभुका मन्दिरको सेवाको जिम्मा लिनुपर्थ्यो। पहिलो इतिहासको पुस्तक अध्याय 24। पुजारीहरूका विभाजन। हारूनका छोराहरूका विभाजन। हारूनका छोराहरू नादाब, अबीहू, एलाजार र इतामार थिए। तर नादाब र अबीहूचाहिँ तिनीहरूका पिताको मृत्युअघि नै कोही छोराहरू नजन्मिकनै मरे। यसैकारण एलाजार र इतामारले पुजारीहरूको काम गर्थे। दाऊदले एलाजारका सन्तान सादोक र इतामारका सन्तान अहीमेलेकको परामर्श लिएर तिनीहरूका पुजारीहरूका आ-आफ्नो जिम्मेवारी अनुसार काम गर्नलाई दल बनाइदिए। तिनीहरूका घरानाका मुख्य पुरुषहरू इतामारको भन्दा एलाजारको ज्यादा भेटाइए। यसकारण एलाजारका सन्तानबाट परिवारका 16 जना मुखिया र इतामारका सन्तानबाट परिवारका आठ जना मुखियाहरू आ-आफ्नो दलमा बाँधिए। तिनले तिनीहरूका बीचमा चिट्ठा हालेर बिना पक्षपात दलहरू बनाए, किनकि एलाजार र इतामार दुवैका सन्तानमध्ये पवित्रस्थानका अधिकारीहरू र परमेश्वरका अधिकारीहरू थिए। नतनेलका छोरा शमायाह, जो एक लेवी र शास्त्री पनि थिए, तिनले राजा र अधिकारीहरूका सामुन्ने पुजारीहरूका नाउँ लेखे। सादोक पुजारी र अबियाथारका छोरा अहीमेलेक र पुजारीहरू र लेवीहरूका परिवार-परिवारका मुखियाहरू, अर्थात् एलाजारका सन्तानबाट र इतामारका सन्तानबाट पालो-पालो एक-एक परिवारको नाउँ तिनले लेखे। पहिलो चिट्ठा यहोयारीबको नाउँमा, दोस्रो यदायाहको, तेस्रो हारीमको, चौथो सोरीमको, पाँचौँ मल्कियाहको, छैटौँ मियामिनको, सातौँ हक्कोसको, आठौँ अबियाको, नवौँ येशूआको, दशौँ शकन्याहको, 11औँ एल्याशीबको, 12औँ याकीमको, 13औँ हुप्पाको, 14औँ येशेबाबको, 15औँ बिल्गाको, 16औँ इम्मेरको, 17औँ हेजीरको, 18औँ हप्पीसेसको, 19औँ पथहियाहको, 20औँ यहेजकेलको, 21औँ याकीनको, 22औँ गमूएलको, 23औँ दलायाहको र 24औँ माज्याहको नाउँमा निस्कियो। तिनीहरूका पुर्खाहरू हारूनले यो आदेश परमप्रभु इस्राएलका परमेश्वरबाट पाएका थिए। तिनले तोकेको यो विधिअनुसार जब तिनीहरू परमप्रभुको मन्दिरमा आफ्नो सेवाको काम गर्न जान्थे, तब तिनीहरूको सिलसिला यही थियो। बाँकी लेवीहरू। बाँकी लेवीहरूबाट अम्रामका छोराहरूबाट सुबाएल, सुबाएलका छोराहरूबाट यहदयाह, रहब्याहका छोराहरूबाट यिशियाह, जो रहब्याहका छोराहरूमध्ये जेठा थिए। इस्सहारको वंशका शलोमोत, शलोमोतका छोराहरूबाट यहत, हेब्रोनका छोराहरू यरियाह चाहिँ जेठा, दोस्रा अमर्याह, तेस्रा यहसीएल, चौथा यकमाम। उज्जीएलका छोराहरू मीका, मीकाका छोराहरूबाट शामीर, मीकाका भाइ यिशियाह, यिशियाहका छोराहरूबाट जकरिया, मरारीका छोराहरू महली र मुशी, यजियाहका छोरा बनो, मरारीका छोराहरू यजियाहबाट बनो, सोहम, जक्कूर र इब्री, महलीबाट एलाजार, जसका कोही छोराहरू थिएनन्, कीशबाट कीशका छोरा यरहमेल अनि मुशीका छोराहरू महली, एदेर र यरीमोत। लेवीहरू आ-आफ्ना परिवार अनुसार यी नै थिए। राजा दाऊद, सादोक, अहीमेलेक अनि पुजारी र लेवीका मुखियाहरूको उपस्थितिमा आफ्ना कुटुम्ब हारूनका सन्तानहरूले गरेझैँ यिनीहरूले पनि चिट्ठा हाले। पहिलो इतिहासको पुस्तक अध्याय 25। गवैयाहरू। दाऊद र तिनका सेनापतिहरूले आसापका छोराहरू, हेमानका छोराहरू र यदूतूनका छोराहरूमध्ये कसैलाई वीणा, सारङ्गी र झ्यालीहरूका साथमा अगमवाणी कहने काममा खटाइदिए। यिनीहरूको सूची यस प्रकार थियो। आसापका छोराहरूबाट जक्कूर, योसेफ, नतन्याह र अशरेला। राजाका अधीनमा अगमवाणी बोल्ने आसापको अधीनमा यिनीहरू थिए। यदूतूनका छोराहरूबाट गदल्याह, सेरी, यशयाह, शिमी, हशब्याह र मत्तित्याह। यी छ जना आफ्ना पिता यदूतूनका अधीनमा थिए, जसले वीणाको साथमा परमप्रभुलाई धन्यवाद र स्तुति गर्दै अगमवाणी बोल्थे। हेमानका छोराहरूबाट बुक्कीयाह, मत्तन्याह, उज्जीएल, सुबाएल, यरीमोत, हनन्याह, हनानी, एलियात, गिदलती, रोममती-एजेर, योसबाकासा, मल्लोती, होतीर र महजीओत। यी सबै राजाका दर्शी हेमानका छोराहरू थिए। यिनीहरू तिनलाई उच्च पार्नका निम्ति परमेश्वरको प्रतिज्ञाहरूद्वारा दिइएका थिए। परमेश्वरले हेमानलाई 14 छोरा र तीन छोरी दिनुभयो। तिनीहरू सबै परमप्रभुको मन्दिरमा आफ्ना पिताहरूको अधीनमा सेवा गर्थे। तिनीहरू झ्याली, सारङ्गी र वीणाद्वारा परमप्रभुका भवनको सेवामा भाग लिन्थे। आसाप, यदूतून र हेमानचाहिँ राजाको अधीनमा थिए। तिनीहरूका कुटुम्बहरूका साथमा सङ्गीतकारहरूको सङ्ख्या 288 थियो। जवान र बुढा, गाउनमा निपुण र सिकारु दुवैले तिनीहरूका कामको निम्ति चिट्ठा हाल्थे। पहिलो चिट्ठा जो आसापको निम्ति थियो, योसेफ र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा पर्यो। 12 जना। दोस्रो चिट्ठा गदल्याह र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा 12 जना। तेस्रो चिट्ठा जक्कूर र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। चौथो इत्री र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। पाँचौँ नतन्याह र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। छैटौँ बुक्कीयाहको र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। सातौँ एशरेला र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। आठौँ यशयाह र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। नवौँ मत्तन्याह र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। दशौँ शिमी र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। एघारौँ अजरेल र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। बाह्रौँ हशब्याह र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। तेह्रौँ सुबाएल र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। चौधौँ मत्तित्याह र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। पन्ध्रौँ यरीमोत र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। सोह्रौँ हनन्याह र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। सत्रौँ योशबाकासा र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। अठारौँ हनानी र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। उन्नाइसौँ मिल्लोती र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। बीसौँ एलिआत र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। एक्काइसौँ होतीर र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। बाइसौँ गिदलती र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। तेइसौँ महजियोत र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। चौबिसौँ रोममती-एजेर र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। पहिलो इतिहासको पुस्तक अध्याय 26। द्वारपालहरू। द्वारपालहरूका दलहरू कोरहीहरूबाट कोरेका छोरा मेशेलेम्याह। कोरेचाहिँ आसापका छोराहरूमा एक थिए। मेशेलेम्याहका छोराहरू जेठा जकरिया, माहिला यदीएल, साहिला जबदियाह, काहिला यत्नीएल, अन्तरे एलाम, जन्तरे यहोहानान र कान्छा एल्योहोएनै। ओबेद-एदोमका छोराहरू जेठा शमायाह, माहिला यहोजाबाद, साहिला योआह, काहिला साकार, अन्तरे नतनेल, जन्तरे अम्मीएल, खन्तरे इस्साखार र कान्छा पुल्लतै, किनभने परमेश्वरले ओबेद-एदोमलाई आशिष दिनुभएको थियो। तिनका छोरा शमायाहका छोराहरू पनि थिए। तिनीहरू आफ्ना पिताको परिवारमा नायकहरू थिए, किनभने तिनीहरू खुब योग्यता भएका मानिसहरू थिए। शमायाहका छोराहरू ओत्नी, रपाएल, ओबेद र एल्जाबाद, तिनका कुटुम्ब एलीहू र समक्याह पनि योग्यता भएका मानिसहरू थिए। यी सबै ओबेद-एदोमका सन्तानहरू थिए। तिनीहरू र तिनीहरूका छोराहरू र दाजुभाइहरू योग्यता भएका मानिसहरू थिए अनि काम गर्नका निम्ति तिनीहरूको शक्ति पर्याप्त थियो। तिनीहरू जम्मा 62 जना थिए। मेशेलेम्याहका छोराहरू र दाजुभाइहरू सबै योग्यता भएका मानिसहरू थिए, 18 जना। मरारी होसाका छोराहरू जेठाचाहिँ शिम्री, तिनी जेठा थिएनन्, तर तिनका पिताले तिनलाई जेठा तुल्याएका थिए। माहिला हिल्कियाह, साहिला तबलियाह र कान्छा जकरिया। होसाका छोराहरू र दाजुभाइहरू जम्मा 13 जना थिए। द्वारपालका दलहरूका यी प्रधान प्रधान पुरुषहरू आफ्ना कुटुम्बहरूझैँ परमप्रभुको मन्दिरको सेवाको निम्ति छुट्याइएका थिए। जवान र बुढा दुवैले आफ्ना घराना घरानाअनुसार हरेक मूल ढोकाको निम्ति चिट्ठा हाले। पूर्व ढोकाको लागि शेलेम्याहको नाउँमा पर्यो। त्यसपछि तिनका छोरा बुद्धिमान सल्लाहकार जकरियाको नाउँमा उत्तर ढोका पर्यो। ओबेद-एदोमलाई चाहिँ दक्षिण ढोका पर्यो र तिनका छोराहरूलाई ढुकुटी पर्यो। शुप्पीम र होसालाई पश्चिम ढोका र उकालो लाग्ने बाटोको सत्केत ढोका पर्यो। एउटा पाले अर्को पालेको नजिकै थियो। छ जना लेवीहरू दिनहुँ पूर्वतिर चार जना, उत्तरतिर चार जना, दक्षिणतिर र दुई दुई जना ढुकुटीको पहरा बस्थे। अनि पश्चिमको चोकमा जाने बाटोमा चार जना र चोकमा नै दुई जना थिए। कोरही र मरारीका सन्तानहरूमध्येका द्वारपालका दलहरू यिनै थिए। कोषाध्यक्ष र अरू अधिकारीहरू। तिनीहरूका सङ्गी लेवीहरूलाई परमप्रभुको भवनका भण्डारहरू र अर्पण गरिएका थोकहरूका भण्डारको जिम्मा दिइएको थियो। लादानका सन्तानहरू, जो लादानबाट जन्मिएका गेर्शोनीहरू थिए र गेर्शोनी लादानका घरानाहरूका प्रधान थिए। यहीएली र तिनका छोराहरू र जेताम र तिनका भाइ योएल, तिनीहरू परमप्रभुको मन्दिरका भण्डारहरूका जिम्मावाला थिए। अम्रामीहरू, इसहारीहरू, हेब्रोनीहरू र उज्जीएलीहरूबाट मोशाका छोरा गेर्शोमका सन्तान सुबाएल भण्डारहरूका अधिकृत थिए। एलीएजेरबाट तिनका कुटुम्बहरू, तिनका छोरा रहब्याह, तिनका छोरा सहयाह, तिनका छोरा योराम, तिनका छोरा जिक्री, तिनका छोरा शलोमीत थिए। दाऊद राजा परिवार परिवारका मुखियाहरू, जो हजार र सयका फौजका अधिकृतहरू थिए र सेनाका अरू अधिकृतहरूले समर्पण गरेका थोकका भण्डारहरूका लागि सबै जिम्मा यिनै शलोमीत र तिनका कुटुम्बहरूलाई दिइएको थियो। तिनीहरूले लडाईँमा लिएका कुनै कुनै लुटका मालहरू परमप्रभुको मन्दिरका मर्मतको निम्ति तिनीहरूले समर्पण गरेका थिए। दर्शी शमूएल, कीशका छोरा शाऊल, नेरका छोरा अब्नेर र सरूयाहका छोरा योआबले समर्पण गरेका सबै थोक अनि अर्पण गरिएका अरू सबै थोकहरू शलोमीत र तिनका कुटुम्बहरूको जिम्मामा थिए। इसहारीहरूबाट कनन्याह र तिनका छोराहरू मन्दिरहरू सम्बन्धी नभएको अरू काममा अर्थात् इस्राएलका अधिकारी र न्यायकर्ताको काममा खटाइएका थिए। हेब्रोनीहरूबाट हशब्याह र तिनका कुटुम्बहरू। 1700 योग्य मानिसहरू चाहिँ यर्दन नदीका पश्चिमतिरको इस्राएलमा परमप्रभुको काम र राजाको सेवाका कामको हेरविचार गर्नेहरू थिए। हेब्रोनका परिवारहरूको वंशावली अनुसार यरीयाह चाहिँ प्रधान थिए। दाऊदका शासनको 40औँ वर्षमा हेब्रोनीहरूको वंशावलीमा खोजतलास गरियो र गिलादको याजेरमा तिनीहरूका योग्यका मानिसहरू भेटाए। यरीयाहका 2700 योग्य कुटुम्बहरू थिए, जो परिवार परिवारका मुखियाहरू थिए। यिनीहरूलाई दाऊद र राजाले रूबेनीहरू, गादीहरू र मनश्शेका आधा कुलमाथि परमेश्वर सम्बन्धी हरेक कुरा र राज्य शासनका कामको हेरविचार गर्नेहरू तुल्याए। पहिलो इतिहासको पुस्तक अध्याय 27। सेनाका भागहरू। इस्राएलीहरूको सूची अर्थात् परिवार परिवारका मुखियाहरू र हजार र सयका सेनापतिहरू आफ्ना अधिकृतहरूसमेत, जसले सेनाका भागहरूका सम्बन्धमा वर्षभरि महिना महिनामा राजाको सेवा गर्थे। प्रत्येक विभागमा 24,000 जना थिए। जब्दिएलका छोरा याशोबाम पहिलो महिनाको लागि पहिलो भागका जिम्मावाला थिए। तिनको भागमा 24,000 जना थिए। तिनी फारेसका सन्तान थिए अनि पहिलो महिनाको लागि सेनाका अधिकृतहरूमध्ये तिनी प्रमुख थिए। अहोदी दोदै दोस्रो महिनाको लागि त्यस भागका जिम्मावाला थिए। तिनको भागका नायक मिक्लोत थिए। तिनको भागमा 24,000 जना थिए। पुजारी यहोयादाका छोरा बनायाह तेस्रो महिनाको लागि तेस्रा सेनापति थिए। तिनी प्रमुख थिए र तिनको भागमा 24,000 थिए। यिनी ती नै बनायाह थिए जो 30 जना वीरहरूमध्येका थिए। तिनका छोरा अम्मीजाबद तिनको भागका जिम्मावाला थिए। चौथो चौथो महिनाको लागि योआबका भाइ असाहेल जिम्मावाला थिए। तिनीपछि तिनका छोरा जबदिया भए।
तिनको भागमा 24,000 जना थिए। पाँचौं पाँचौं महिनाको लागि इज्याही शम्हूत सेनापति थिए। तिनको भागमा 24,000 जना थिए। छैटौं छैटौं महिनाको लागि तकोका मानिस इक्केशका छोरा इरा जिम्मावाला थिए। तिनको भागमा 24,000 जना थिए। सातौं सातौं महिनाको लागि इफ्राइमका पेलोनी हेलेस जिम्मावाला थिए। तिनको भागमा 24,000 जना थिए। आठौं आठौं महिनाको लागि जेरहको घरानाका हुशाती सिब्बकै जिम्मावाला थिए। तिनको भागमा 24,000 जना थिए। नवौं नवौं महिनाको लागि बिन्यामीनका अनातोती अबीएजेर जिम्मावाला थिए। तिनको भागमा 24,000 जना थिए। दशौं दशौं महिनाको लागि जेरहको घरानाका नतोपाती महरै जिम्मावाला थिए। तिनको भागमा 24,000 जना थिए। एघारौं एघारौं महिनाको लागि इफ्राइमका पिरातोनी बनायाह जिम्मेवाला थिए। तिनको भागमा 24,000 जना थिए। बाह्रौं बाह्रौं महिनाको लागि ओत्नीएलको घरानाका नतोपाती हेल्दै जिम्मेवाला थिए। तिनको भागमा 24,000 जना थिए। कुल कुलका अधिकृतहरू। इस्राएलका कुलहरूका मुख्य अधिकृतहरू यिनै थिए। रूबेनको कुलका जिक्रीका छोरा एलीएजेर मुख्य अधिकृत थिए। शिमियोनका माकाका छोरा शपत्याह, लेवीका कमूएलका छोरा हशब्याह, हारूनका सादोक, यहूदाका दाऊदका दाजु एलीहू, इस्साखारका मिखाएलका छोरा ओम्री, जबूलूनका ओबद्याहका छोरा इश्मायाह, नप्तालीका अज्रीएलका छोरा यरीमोत, इफ्राइमका अजज्याहका छोरा होशियाह, मनश्शेको आधा कुलका पदायाहका छोरा योएल। गिलादमा भएका मनश्शेको आधा कुलका जकर्याहका छोरा इद्दो, बिन्यामीनका अब्नेरका छोरा यासीएल, दानका अब्नेरका छोरा अज्रेल। कुलहरूका मुख्य अधिकृतहरू यिनै थिए। दाऊदले 20 वर्षदेखि उँधोकाहरूको जनसङ्ख्या लिएनन्, किनभने परमप्रभुले इस्राएललाई आकाशका ताराहरूझैँ सङ्ख्यामा बढाउनेछु भनी प्रतिज्ञा गर्नुभएको थियो। सरूयाहका छोरा योआबले जनसङ्ख्या लिन थालेका थिए, तर तिनले त्यो काम सिध्याएनन्। यसले गर्दा इस्राएलमाथि क्रोध आइपऱ्यो र यो जनसङ्ख्या दाऊद राजाको इतिहासमा लेखिएनन्। राजाका रेखदेख गर्नेहरू। राजाका भण्डारहरू अदीएलका छोरा अज्मावेतको जिम्मामा थिए। देशका सहरहरूका, गाउँहरूका र किल्लाहरूका भण्डारहरू उज्जियाहका छोरा जोनाथनले जिम्मामा लिए। देशमा खेतीकिसानी गर्नेहरू कलूबको छोरा एस्रीको जिम्मामा थिए। दाखबारीहरू रामाती शिमीको जिम्मामा थिए। दाखमद्य राख्ने भण्डारको निम्ति दाखबारीको उब्जनी सेपेमी जब्दीको जिम्मामा थियो। पश्चिमतिरको तराईमा भएका द्राक्ष र अञ्जीरको हेरचाह गर्ने गेदेरी बालहानान थिए। तेल राख्ने भण्डार योआसको जिम्मामा थियो। सारोनमा चर्ने गाईगोरुहरू सारोनी सित्रैको जिम्मामा थिए। बेसीमा गाईगोरुहरू अदलैका छोरा शाफातको जिम्मामा थिए। ऊँटहरू इश्माएली ओबीलको जिम्मामा थिए। गधाहरू मेरोनोती यहदायाको जिम्मामा थिए। भेडाबाख्रा हग्री याजीजको जिम्मामा थिए। दाऊद राजाका आफ्नै निज सम्पत्ति यिनै अधिकारीहरूको जिम्मामा थिए। दाऊदका काका जोनाथन एक सल्लाहकार, बुद्धिमानी र शास्त्री थिए। हकमोनीका छोरा यहीएल राजाका छोराहरूको हेरचाह गर्ने थिए। अहीतोपेल राजाका सल्लाहकार थिए। अरही हूशै राजाका मित्र थिए। अहीतोपेलपछि बनायाहका छोरा यहोयादा र अबियाथार सल्लाहकार भए अनि योआबचाहिँ सेनापति थिए। पहिलो इतिहासको पुस्तक अध्याय 28।
मन्दिर बनाउने दाऊदको योजना। दाऊदले यरूशलेममा इस्राएलका सबै अधिकारीहरू, कुल-कुलमाथिका अधिकृतहरू, राजाको सेवामा लाग्ने दल-दलमाथिका सेनापतिहरू, हजार र सयका सेनापतिहरू अनि राजा र तिनका छोराहरूका सबै सम्पत्ति र गाईगोरुको जिम्मा लिने अधिकारीहरू, महलका अधिकृतहरू, योग्य योग्य पुरुषहरू र सबै वीर वीर योद्धाहरूलाई भेला गरे। तब खडा भएर दाऊद राजाले भने, हे मेरा दाजुभाइ र प्रजा हो, मेरा कुरा सुन। परमप्रभुको करारका सन्दुकको निम्ति एउटा विश्रामस्थान, हाम्रा परमेश्वरका पाउदानको निम्ति एउटा भवन बनाउनलाई मेरो मनमा विचार गरेको थिएँ अनि मैले त्यो निर्माण गर्नलाई तयार पनि गरेँ। तर परमेश्वरले मलाई यसो भन्नुभयो, मेरो नाउँको सम्मानको निम्ति तैँले भवन बनाउने छैनस्, किनभने तँ लडाइँ गर्ने मानिस होस् र तैँले रक्तपात गरेको छस्। तापनि परमप्रभु इस्राएलका परमेश्वरले मेरा पिताका सबै परिवारबाट सदा सर्वदाको निम्ति इस्राएलमाथि राज्य गर्न मलाई चुन्नुभयो। उहाँले नेतृत्व गर्न यहूदालाई चुन्नुभयो र यहूदाका घरानाबाट मेरा पिताको परिवारलाई चुन्नुभयो। मेरा पिताका छोराहरूमध्ये उहाँले सारा इस्राएलमाथि मलाई नै राजा तुल्याउन उहाँलाई असल लाग्यो। मेरा सबै छोराहरूमध्ये, किनभने परमप्रभुले मलाई धेरै छोराहरू दिनुभएको छ, इस्राएलमाथि परमप्रभुका राज्यको सिंहासनमा बस्न उहाँले सोलोमनलाई चुन्नुभएको छ। उहाँले मलाई यसो भन्नुभयो, तेरो छोरा सोलोमनले नै मेरो भवन र मेरा चोकहरू बनाउनेछ, किनकि मैले त्यसलाई मेरो छोरा हुन चुनेको छु र म त्यसका पिता हुनेछु। यदि अहिले पालन गरेझैँ त्यसले मेरा आज्ञा र विधानहरू दृढतापूर्वक पालन गर्यो भने म त्यसको राज्य सदा सर्वदाको निम्ति स्थिर राख्नेछु। यसकारण तिमीहरू त्यस सुन्दर देशका अधिकारी हुन सक र त्यो तिमीहरूको पैतृक सम्पत्ति झैँ तिमीहरूपछि तिमीहरूका सन्तान दर सन्तानलाई दिन सक भनेर सारा इस्राएल र परमप्रभुका समुदायको सामुन्ने र हाम्रा परमेश्वरले सुन्ने गरी होसियारीसँग परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू पालन गर्न भनी म तिमीहरू सबैलाई हुकुम गर्दछु। अनि तिमी सोलोमन मेरा छोरा चाहिँ तिम्रा पिताका परमेश्वरलाई आफ्नै ईश्वर मान र सारा हृदय र राजीखुसीको मनले उहाँको सेवा गर, किनभने परमप्रभुले हरेक हृदय जाँच गर्नुहुन्छ र मानिसको हरेक विचारलाई थाहा पाउनुहुन्छ। यदि उहाँलाई खोज्यौ भने तिमीले उहाँलाई भेटाउनेछौ, तर तिमीले उहाँलाई त्याग्यौ भने उहाँले तिमीलाई सधैँको निम्ति इन्कार गर्नुहुनेछ। यसैले याद राख, परमेश्वरले आफ्नो पवित्र स्थानको निम्ति एउटा भवन निर्माण गर्न तिमीलाई नै चुन्नुभएको छ। दृढ होऊ र त्यो काम पूरा गर। तब दाऊदले आफ्ना छोरा सोलोमनलाई मन्दिरको दलान र त्यसका घर, भण्डार, कौसी, भित्री कोठाहरू र प्रायश्चित गर्ने ठाउँका नक्सा दिए। आत्माले तिनको मनमा राख्नुभएका सबै कुरा अनुसार तिनले परमप्रभुको मन्दिरका चोकहरू र चारैपट्टिका कोठाहरू, परमेश्वरको मन्दिरका भण्डारहरू र अर्पण गरिएका भेटी राख्ने भण्डारहरूका निम्ति नक्साहरू दिए। लेवी र पुजारीहरूका दल दलका निम्ति र परमप्रभुको मन्दिरका सेवामा गरिने सबै काम र त्यसमा प्रयोग गरिने सबै भाँडाहरूका निम्ति निर्देशनहरू तिनलाई दिए। विभिन्न सेवामा प्रयोग गरिने सबै सुनका भाँडाहरूका निम्ति सुनका तौल र सबै चाँदीका भाँडाहरूका निम्ति चाँदीका तौल तिनले तोकिदिए। तिनले सुनका सामदान र तिनका दियाहरूका निम्ति र चाँदीका सामदान र तिनका दियाहरूका निम्ति चाहिँदो तौल तोकिदिए। भेटीका रोटीको हरेक टेबिलको निम्ति सुनको तौल र चाँदीका टेबिलहरूका निम्ति चाँदीको तौल तिनले तोकिदिए। तिनले काँटाहरू, छर्कने बाटाहरू र करुवाहरूका निम्ति निखुर सुनको तौल अनि हरेक सुन र चाँदीको भाँडाको निम्ति सुन चाँदीको चाहिँदो तौल तोकिदिए। धूपवेदीको निम्ति पनि निखुर सुनको तौल तिनले तोकिदिए। रथको निम्ति अर्थात् आफ्ना पखेटाहरू फैलाएर परमप्रभुका करारको सन्दुकलाई छेक्ने सुनका करूबहरूका निम्ति पनि तिनले नक्सा दिए। दाऊदले भने, यी सबै परमप्रभुकै हातले बनाएको नक्सा हो र यसका सम्पूर्ण ससाना कामहरू उहाँले मलाई बुझाउनुभएको छ। दाऊदले आफ्ना छोरा सोलोमनलाई यसो पनि भने, बलिया र आँटिला होऊ र यो काम गर। नडराऊ र निरुत्साहित नहोऊ, किनकि परमप्रभु परमेश्वर, मेरा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ। परमप्रभुको मन्दिरका सेवाको निम्ति सबै चाहिँदो काम तिमीले पूरा नगरुन्जेल उहाँले न त तिमीलाई निराश तुल्याउनुहुनेछ, न तिमीलाई त्याग्नुहुनेछ। परमप्रभुको मन्दिरका सबै सेवा गर्न पुजारी र लेवीका दल दलहरू तयार छन्। तिम्रो सबै काममा खुसीसित कुनै पनि काम गर्न हरेक कारीगरहरूको सहायता तिमीलाई मिल्नेछ अनि अधिकारीहरू र सबै मानिसहरू तिम्रो हरेक हुकुममा चल्नेछन्। पहिलो इतिहासको पुस्तक अध्याय 29। मन्दिर निर्माणको लागि भेटी। त्यसपछि राजा दाऊदले सारा समुदायलाई भने, मेरा छोरा सोलोमन, कलिलै उमेरका सोलोमनलाई नै परमेश्वरले चुन्नुभएको छ। यो काम महान छ, किनकि यो भवन मानिसको निम्ति होइन, तर परमप्रभु परमेश्वरको निम्ति हो। मेरा सबै बलले भ्याएसम्म मैले मेरा परमेश्वरका मन्दिरको लागि सुनका कामको निम्ति सुन, चाँदीका कामको निम्ति चाँदी, काँसाको निम्ति काँसा, फलामको निम्ति फलाम, काठको निम्ति काठ र मणिघरको निम्ति आनिक्स, फिरोजा, विभिन्न रङका पत्थरहरू र सबै किसिमका दामी दामी ढुङ्गाहरू प्रशस्त गरी तयार पारिराखेको छु। त्यसबाहेक मेरा परमेश्वरको मन्दिरप्रति मलाई ज्यादा भक्ति भएको हुनाले मेरा परमेश्वरका मन्दिरको निम्ति म मेरो आफ्नो निजी भण्डारबाट सुन र चाँदी दिँदैछु। यो चाहिँ यस पवित्र मन्दिरको निम्ति मैले जम्मा गरेका सबै थोकबाहेक हो। अर्थात् 100 टन सुन, ओपिरको सुन र 240 टन निखुर चाँदी, मन्दिरका भित्ताहरू मोहर्नलाई सुनका कामको निम्ति र चाँदीको कामको निम्ति अनि निपुण कारीगरले गर्ने सबै कामको निम्ति दिँदैछु। अब आज परमप्रभुलाई अर्पण गर्न को राजी छ? तब घराना घरानाका नायकहरू, इस्राएलका कुलहरूका अधिकृतहरू र हजार र सयका सेनापतिहरू र राजाका सेवाको जिम्मामा रहेका अधिकारीहरूले राजीखुसीसित परमप्रभुको मन्दिरका कामको निम्ति 170 टन र 80 किलोग्राम सुन, 340 टन चाँदी, 600 टन काँसो र 3500 टन फलाम दिए। त्यसबाहेक जसजसकहाँ दामी दामी रत्नहरू थिए, तिनीहरूले ती गेर्शोनी यहीएलको जिम्मामा परमप्रभुको मन्दिरका भण्डारको निम्ति दिए। मानिसहरूले आफ्ना अगुवाहरूले यसरी राजीखुसीसित दिएका आनन्द मनाए, किनकि तिनीहरूले आफ्ना हृदयको भक्तिसाथ परमप्रभुको निम्ति राजीखुसीसित ती दिएका थिए। दाऊद राजा पनि साह्रै आनन्दित भए। दाऊदको प्रार्थना। दाऊदले सबै समुदायको उपस्थितिमा यसो भनेर परमप्रभुको प्रशंसा गरे, हे हाम्रा पुर्खाहरूका परमप्रभु परमेश्वर, सनातनदेखि सनातनसम्म तपाईँको प्रशंसा होस्। हे परमप्रभु, महानता, शक्ति, महिमा, गौरव र ऐश्वर्य तपाईँकै हुन्, किनकि स्वर्ग र पृथ्वीमा भएका सबै कुरा तपाईँकै हुन्। हे परमप्रभु, राज्य तपाईँकै हो अनि सबैमाथि तपाईँ सर्वोच्च हुनुहुन्छ। धन र मान तपाईँबाट नै आउँछन्। तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ। पराक्रम र शक्ति तपाईँकै बाहुलीमा छ। सबैलाई उच्च पार्न र शक्ति दिन तपाईँकै हातमा बल र शक्ति छन्। अब हे हाम्रा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँको महिमित नाउँको प्रशंसा गर्दछौँ। तर म को हुँ अनि मेरा प्रजा को हुन् कि हामी उदार चित्तले यसरी दिन सक्छौँ? सबै कुरा तपाईँबाटै आउँछ र तपाईँकै दानबाट हामी तपाईँलाई दिँदछौँ। हामी त तपाईँको दृष्टिमा विदेशी र प्रवासीहरू हौँ, जस्ता हाम्रा पुर्खाहरू थिए। हाम्रा दिन यस पृथ्वीमा छाया जस्ता मात्र छन् र हाम्रा निम्ति आशा छैन। हे परमप्रभु हाम्रा परमेश्वर, तपाईँको पवित्र नाउँका सम्मानको निम्ति भवन बनाउन हामीले जम्मा गरेका यी सबै धन तपाईँबाट नै आउँछन् र यी सबै तपाईँकै हुन्। हे मेरा परमेश्वर, म जान्दछु कि तपाईँ हृदयको जाँच गर्नुहुन्छ र मनको सोझोपनादेखि तपाईँ खुसी हुनुहुन्छ। साँचो हृदयले मैले राजी खुसीसित यी सबै दान तपाईँमा टक्र्याएको हुँ। यहाँ उपस्थित भएका तपाईँका प्रजाले राजी खुसीसित टक्र्याएको देख्दा अब मलाई आनन्द लागेको छ। हे हाम्रा पुर्खा अब्राहाम, इसहाक र इस्राएलका परमेश्वर, तपाईँका प्रजाको यो अभिप्राय सधैँको निम्ति कायम राख्नुहोस् र तिनीहरूका हृदयलाई तपाईँतिर खिच्नुहोस्। मेरा छोरा सोलोमनले तपाईँका आज्ञाहरू, तपाईँका धार्मिक नियमहरू र तपाईँका विधिहरू भक्तिसाथ पालना गर्न अनुग्रह गर्नुहोस् र तिनले ती सबै पूरा गर्न सकून् र तिनले त्यो भवन निर्माण गर्न सकून् जसको निम्ति मैले सबै कुरा तयार पारिराखेको छु। तब सारा समुदायतिर फर्केर दाऊदले भने, अब परमप्रभु तिमीहरूका परमेश्वरको प्रशंसा गर। यसैले सारा समुदायले आफ्ना पुर्खाहरूका परमेश्वरको प्रशंसा गरे। तिनीहरूले परमप्रभु र राजाको सामु घोप्टो परी साष्टाङ्ग दण्डवत गरे। सोलोमन राजा स्वीकार गरिएका। भोलिपल्ट तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए र उहाँलाई होमबलि गरी 1000 साँढे, 1000 भेडा, 1000 थुमा र तिनका साथसाथै तोकिएको अर्घबलिसित इस्राएलको निम्ति अरू प्रशस्त बलिदान चढाए। त्यसरी ठूलो आनन्दितसित परमप्रभुको सामु तिनीहरूले त्यस दिन खानपान गरे। त्यसपछि तिनीहरूले दोस्रो खेप दाऊदका छोरा सोलोमन राजालाई स्वीकार गरे र परमप्रभुको सामु तिनलाई राजा र सादोकलाई चाहिँ पुजाहारी अभिषेक गरे। यसरी सोलोमन आफ्ना पिता दाऊदको सट्टा परमप्रभुको सिंहासनमा राजा भएर विराजमान गरे। तिनको उन्नति भयो र सबै इस्राएलले तिनको हुकुम पालन गरे। सबै अधिकृतहरू र योद्धाहरू र दाऊद राजाका सबै छोराहरूले पनि सोलोमन राजालाई आफ्नो राजभक्ति देखाउने प्रतिज्ञा गरे। सारा इस्राएलका नजरमा परमप्रभुले सोलोमनलाई अति उच्च तुल्याउनुभयो र उहाँले तिनलाई यस्तो राजकीय ऐश्वर्य दिनुभयो कि त्यस्तो ऐश्वर्य तिनी अघि इस्राएलमा कुनै राजालाई दिएको थिएन। दाऊदको मृत्यु। यिशैका छोरा दाऊदले सारा इस्राएलमाथि राज्य गरेका थिए र तिनले इस्राएलमाथि 40 वर्ष राज्य गरे। हेब्रोनमा 7 वर्ष र यरूशलेममा 33 वर्ष तिनले राज्य गरे। तिनी धन सम्पत्ति र मानले पूर्ण भई पूरा उमेर पुगेर वृद्धावस्थामा मरे। तिनीपछि तिनका छोरा सोलोमन राजा भए। दाऊद राजाको राज्यका घटनाहरू सुरुदेखि आखिरसम्म, तिनको राज्यका पूरा पूरा वर्णन र तिनका वीरताका कामहरू र तिनी र इस्राएल र संसारका अरू सबै देशमा बितेका घटनाहरू दर्शी शमूएल, अगमवक्ता नातान र दर्शी गादका पुस्तकहरूमा लेखिएका छन्।